आज चाहिँ बन्दीपुरको लागि टक्क हाम्रो चाहिँ यहाँ सामानहरू भइसकेको छ, सबै थोक देख्न सक्नुहुन्छ। अब जाने हो यत्रो टाढाको बाटो। हेलो सबैलाई, welcome back my new vlog. हामी चाहिँ आज कहाँ जान लागेको छ भनेर अनौठो लागिरहेको होला। म चाहिँ बन्दीपुर जान लागेको, टक्क देख्न सक्नुहुन्छ ऊ त्यो गाउँ चाहिँ बन्दीपुर जाने हो माथि। अनि यो बाटो देख्न सक्नुहुन्छ, यताबाट चाहिँ माथि के अरे पोखरी कोखे डेढगाउँ जाने बाटो चाहिँ यता भइहाल्यो। अनि त्यसपछि हामी चाहिँ यता जाने अब टक्क लाएर 150 बाइकमा हाम्रो भ्लग आइरहेको छ। सबले हेरेर साथ दिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। हेर्नु हामी चाहिँ यहाँ जाने अब।
पोल्न पोल
पछि हाल्न नि मिल्छ के। हेलो हेलो, हामी चाहिँ जान लागेको बाटो देख्न सक्नुहुन्छ तपाईँले, डाँडा काँडाको भ्युजहरू चाहिँ यस्तो बवाल रमाइलो भइरहेको छ। अनि हामी के गर्न जान लागेको भनेर चाहिँ अहिले पुरै भिडियो हेरेपछि तपाईँलाई थाहा हुन्छ लास्टमा।
ए।
गीत हालेको बिहान यो खाँचो देखाउँ र किन
हिँड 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 न हिँड। त्यो खोला
देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यो सब यो पहिरो गरेर यो बाटो नयाँ बनेको हो, देख्न सक्नु। यहाँ तल चाहिँ पौडी खेल्न जान्छ ऊ त्यहाँनिर हो, तर के गर्ने यहाँ अफसोस गर्लफ्रेन्ड बोयफ्रेन्ड मात्र आउँछ, आफू सिङ्गल भइयो, एक्लै आउन नमिल्ने। माथि देवचुलीको भ्यू चाहिँ हल्का माथि देखेको छ। यो चाहिँ गाउँको पुल पनि हो र यहाँ गाउँको चाहिँ मेन लप डाँडा चाहिँ यही हो। यहाँ चाहिँ नाइटमा सधैँ बोयफ्रेन्ड गर्लफ्रेन्ड आउँछ। यो बाटो त लास्ट अप्ठ्यारो चाहिँ यहाँ पुल टर्निङ छ, एकदम राम्रोसँग आनन्द चलाउनु होला सबलाई त्यही भन्न चाहन्छु घुम्न पाउनेहरूलाई। के अरे यहाँ चाहिँ मौसम पानी पर्न लागेको छ, सब यस्तो जाडो भइरहेको छ हल्का फुल्का। यहाँनिर चाहिँ को कसको घर देखिन्छ कमेन्ट गर्नु है। म पनि बन्दीपुरको हो, किर्तिपुरको हो भन्नेहरूले भिडियोमा कमेन्ट गर्नु होला। यो ठुलो चौतारी चाहिँ किर्तिपुरको हो, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ टक्क बस्ने ठाउँ यस्तो दामी छ, चौतारी हेर्नु कति ठुलो छ। बाख्राहरू यहाँ चाहिँ बाख्रा आएको छ टक्क लाएर मान्छे चाहिँ। गाउँमा चाहिँ यस्तै हो, गाई गोरु पाल्नुपर्छ। अब चाहिँ हामी किर्तिपुर निस्किन लागेको छौँ। अब यो टर्निङ गर्दा बित्तिकै किर्तिपुर गाउँ देख्न सक्नुहुन्छ तपाईँहरूले।
बिस्तारै लैजाऊ।
म चाहिँ टक्क लाएर यहाँ देख्न सक्नुहुन्छ गाउँभरि पुरै गाउँ चाहिँ हल्का सुनसान छ।
लैजाऊ
यो चाहिँ किर्तिपुरको मेन किराना दोकान हो, देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो अलि मुखनिर पछि हाल्छु।
भन भन।
यो चाहिँ यहाँको भलिबल ग्राउन्ड हो। यहाँ सानो सानो नानी बाबुहरू देख्न सक्नुहुन्छ सबलाई। बाई। देवचुली डाँडा जाने मेन बाटो चाहिँ यहीँबाट हो। यो घर देखाउनु न, यो कुन हो त? यो घर देखाउनु न।
मजाले देखेछ क्या।
ल यो घर साथीको घर हो।
यता हो।
देखाउनु पुरा बाख्राहरू देखाउनु न यस्तो उयो बच्चाहरू आएको। मलाई पनि बाटो छोडिदियो, हामी पनि लोकल हो।
चारैतिर।
चाहिँ यो हो, यो देख्न सक्नुहुन्छ अगाडिको चाहिँ यो बौलाखोलाको पुच्छर हो। यो चाहिँ यहाँबाट पानी स्टार्ट हुने बौलाखोलामा यही हो। यहाँ चाहिँ सानो छ, तल चाहिँ ठुलो हुन्छ पानी आफै। अब चाहिँ बाटो रिक्सी छ केटाहरू, यस्तोमा चाहिँ एकदम नातिकन बिस्तारै चलाउनु पर्छ बाइक जहिले पनि।
भयो, बन्द गरौँ।
यस्तरी यस्तरी च्याप्पसँग मोबाइल ल ल भिडियो भयो, यस्तो छर्के गर्नु, यो हातले जोड्ने।
ल।
बाटो चाहिँ लास्ट अप्ठ्यारो छ हेर्नु केटाहरू, यहाँ चाहिँ आरामसँग चलाउनु पर्छ। झिकिसक्यो खुट्टा। हजुर ढुक्क हुनु कि दिदी, हजुरको भाइ छ त राइडर हो त, जे भए पनि राइडर हो राइडर दिदी।
रिसिनु म सकेन है।
बरु गीत सुन्दै जाऊँ है दिदी अब चाहिँ। हस् भिडियो। यहाँ नि सानो पानी कति राम्रो छ, यहाँ पानीमा छप्ला छप्ला खेलेको भिडियो गरिदिनुहुन्छ। भिडियो रोकौँ। हाम्रो गाउँघरमा चाहिँ देख्न सक्नुहुन्छ यो बोलेर, यो चाहिँ यहाँ गाउँको हरेक कुरा हो। यहाँ खेती किसानीको सामानहरू तल लैजाने, ओसार पोसार गर्ने, माथि ल्याउने। केरा गाडी
यस्तो ठुलो पहाड, बाटो त के राम्रो छ।
बाटो त एकदम मिलिल्ल सर। र गाउँमा यस्तै एउटा साथमा एउटा बाइक हुनुपर्छ र गाउँतिर केटी पटाउनु पर्छ, घुम्न आउन चाहिँ रमाइलो हुन्छ। तर हामी बोलेको यहाँ केही सुन्ने होइन कि दिदी।
देख्दैन यहाँ भिड त। कता कता यस्तो कति बाटो पनि छ है साथीहरू भन्नु।
आउँछ आउँछ। यस्तो बाटोमा चाहिँ नातिकन एकदम बर्खामा राम्रोसँग चलाउनु पर्छ, जति चिप्लो भयो भने। दिदी
म झर्छु झर्छु।
बोलेरो पनि चढ्थेन है अहिले, पहिला बोलेरो पनि चढ्थेन ट्र्याक्टर होइन
पहिला त हिँडेर चाहिँ आउँथेँ नि, 6-7 वर्ष अगाडि।
अगाडि। यो राम्रो
6-7 वर्ष अगाडि न बाइक न गाडी, हामी हिँडेर आउनु पर्छ।
के हुन्थेन। ऊ त स्कुल होइन, स्कुल हो कि ऊ त स्कुल हो कि हो स्कुल ऊ त देख्न सक्नुहुन्छ।
यहाँ माथि पनि छ हाम्रो के। ए यता माथि पनि छ हाम्रो बारी। हाम्रो त जग्गा यता इटाली सक्यो।
भनेपछि हजुर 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 यता बन्दीपुरको मुखिया नि हो क्या?
यो स्कुलभन्दा मुनि त्यस्तो होइन,
जग्गा देखेन, जग्गा जग्गा देखेको हुन्छ।
थोरै थोरै भयो नि सक्यो। ऊ यो स्कुल मुनि त्यहाँ नम्बर हेर्नु छ बाटो। बन्दीपुर ए हर्कापुर। स्कुल त देख्दैन।
कति कतिसम्म पढाउँछ यहाँ?
छैन हौ, छैन। फाइनली हाम्रो हर्कापुर पनि मकै बारी मात्रै देखेछ त, केही नै देखेन।
फाइनली गाइस देख्न सक्नुहुन्छ हामी चाहिँ टक्क बन्दीपुर गाउँमा आइसकेको छौँ। खुट्टा यहाँ भर्खर यस्तरी हेर्नु, पानीमा पुरै भिज्दै भिज्दै हामी चाहिँ गाउँमा आइसकेका छौँ। तर गाउँमा आएर जतिसुकै जे भए पनि गाउँ जस्तो भनेको एकदम रमाइलो हो क्या। गाउँ भनेको गाउँ भनेको गाउँ हो। त्यही भएर हेर्न सक्नुहुन्छ गाउँमा यस्तो लोकल कुखुराले यत्तिकै हिँडिरहेको हुन्छ। यहाँ ब्रोइलर मासु खान्नन्, यस्तै कुखुराहरू पालेर टक्क लगाएर। बाटो कुन हो दिदी? कता हो? देख्न सक्नुहुन्छ गाउँको बाटोमा चाहिँ यहाँ टक्क लाएर यहाँ हरेक कुरा फलेको हुन्छ। यो चाहिँ यहाँ गाउँको चाहिँ मिल हो, काठहरू चिर्नलाई उ गर्नलाई हो कि होइन, धानहरूको रहेछ मिल। देख्न सक्नुहुन्छ यो चाहिँ गाउँको मिल। यहाँ सबै धानहरू चामलहरू यहीँ हुन्छ कि सबै धान ल्याउने कुटाउने टक्क लाएर चामल लिएर जाने, पिठो पिस्ने, हरेक कुरादेखि सब गाउँमै सुविधा छ। गाउँको बाटो पनि राम्रो छ, घरहरू पनि ठिक छ गाउँमा। टक्क लाएर गाउँमा आयो भने चाहिँ मनै एकदम रमाइलो चञ्चले सब दामी हुन्छ कि। गाउँमा चाहिँ देख्न सक्नुहुन्छ उहाँ माथिसम्म यो बादलको मुनि चाहिँ पुरै केरा घारी छ, क्यामेराले राम्रोसँग देखेको छैन, अफसोस। यो चाहिँ एक पक्षले आफ्नो कमजोरी पनि हो। आइफोन आउँदैछ छिट्टै, अब आइफोन किनिदिन्छु भन्ने मान्छेले आइफोन किनेर नपठाइदिएपछि मैले आइफोन कहाँबाट भिडियो बनाऊँ, हो कि होइन? तर आइफोनबाट मात्रै भिडियो राम्रो आउँछ यताउता भन्ने होइन, स्टार्टिङमा यस्तै हो एन्ड्रोइडबाट। भोलि सायद तपाईँहरूको साथ सपोर्ट र मायाले आइफोन पनि आउन सक्छ छिट्टै, के थाहा छ र जिन्दगी चम्किनलाई बस आफ्नो पैतालामा भरोसा हुनुपर्छ। पखेटा पलायो भनेर आकाशमा नउड्ने होइन नि त। त्यही भएर उड्ने कोसिसमा छु, सायद सफलताको दिन नै आउँछ होला। हारपछि जित हुन्छ भने जसरी नै मेहनतपछि एक दिन सफलता जसरी नै पाइन्छ होला। राम्रोसँग बोलेर भ्लग बनाउन आउन्न, त्यही पनि राम्रो मानेर हेरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। गाउँको भ्यू देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यो मकै बारीहरू पुरै। गाउँमा चाहिँ भर्खर मकै उ भएको छ, कतै धान रोपिसक्नु भएको छ, कतै भन्छ यो चाहिँ पुरै मकै छ। यहाँको चाहिँ मकै अब खै अब कहिले हुन्छ, धान चाहिँ अलिक ढिलै हुन्छ जस्तो लाग्छ। यहाँ चाहिँ केराहरू माथि देख्नुहुन्छ, गाउँमा धाराहरू देख्न सक्नुहुन्छ। टक्क लागेको चाहिँ गाउँको धारा 21 को मुनि 32 के हो मलाई थाहा छैन, यो चाहिँ कमेन्ट गरिदिनु होला। गाउँमा चाहिँ देख्न सक्नुहुन्छ यसरी बाबु नानीहरूलाई यसरी सुनाउँछन्। सहरका मात्र मातिने हुन् के, हेर त नानु कसरी सुतेको छ, ज्ञानी नानु टक्क लाएर। सहरमा मात्र हो कि सबले बाबु नानीलाई सानोमै साइकल किनिदिने, अरू के के थोकहरू किनिदिने, तर गाउँमा चाहिँ टक्क लाएर यसरी यसलाई के भन्छ, यस्तोलाई कुखुरो बनाएको के भन्छ, यस्तोलाई के भन्छ, यो बच्चा राखेकोलाई
टाढी टाढी
टाँडी डाँडी, यस्तै डाँडी बनाएर बच्चालाई राख्छन्। यहाँ देख्न सक्नुहुन्छ गाउँमा चाहिँ यसरी गोरुहरू पालिन्छ आफ्नै घर खेत सेत जोत्नलाई। बाउजा हिले खबर आ बाउजा चाहिँ भर्खर स्कुलबाट आएको छ, ह्यान्डसम हुन लाग्छ प्यान्ट सर्ट लाएर टक्क देख्न सक्नुहुन्छ। हामी चाहिँ गाउँमा टक्क आइसकेछौँ। यहाँ गाउँको घरहरू खासै धेरै घरहरू त छैन, तर घर नभए नि यहाँको मान्छेहरूमा चाहिँ एकता बढी हुन्छ। यो चाहिँ जोताइको लागि हो, दुई चारवटा गोरुहरू चाहिँ। यहाँ भैँसी दुनो भैँसी पनि छ यहाँनिर चाहिँ, टक्क कुखुराहरू देख्न सक्नुहुन्छ। गाउँमा आयो भने चाहिँ मासु किनेर होइन हो, यस्तो भाले चाहिँ च्वाट्ट काटेर खुवाउँछन् है। यहाँ पनि देख्न सक्नुहुन्छ यहाँनिर परेवा पनि पाल्छन् टक्क लाएर। यहाँ चाहिँ जाडो महिनामा परेवाको मासु खायो भने एकदम त्यो चिसो लाग्दैन भन्ने यहाँ मान्यता हुन्छ नि त परेवाको मासु चाहिँ, त्यही भएर। अनि ऊ त्यहाँ ऊ यता तल चाहिँ अस्ति नै पोखरी थियो, ऊ यहाँ तल चाहिँ अस्ति नै पोखरी थियो, त्यहाँ चाहिँ माछा पनि पालेको थियो यहीँनिर। सब देख्न सक्नुहुन्छ। च्वाचेको खोर चाहिँ खोइ च्वाचेको खोर रहन्छ यहाँनिर चाहिँ। उहाँ एउटा घर ऊ त्यहाँ टाढा छ, अनि अरू घरहरू त्यहाँ तल पनि छ। टक्क गाउँको लोकल आँप खान चाहिँ यस्तो दामी लागेको छ।
भोला बनानी तिमी जाऊ, पानी पानीमा हिँड्नु पर्छ।
गाउँतिर चाहिँ आँप सब कुहिएर गएको छ, यहाँ खाने मान्छे नै नभएर। आँप खान मन हुनेहरूले आउने, यस्तो गाउँघरतिर पस्ने, आँप सोध्ने कहाँ छ के छ भन्ने, टिपेर खाने गर्नुपर्छ है। देख्न सक्नुहुन्छ यो चाहिँ गाउँघरमा चाहिँ यस्तो हुन्छ। रक्सी पार्ने भाँडा हाम्रोतिर पित्तलको हुन्छ होइन, कि के को हुन्छ? यो त तामाको होइन, यो चाहिँ तामाको, हाम्रोतिर चाहिँ स्टिलको के को हुन्छ। अनि गाउँमा हेर्नु आजभोलि चाहिँ भैकटरको सिजन छ। म आएको पनि यही भैकटर टिप्नलाई हो, डोको बोकेर जाने हो।
भोलि लाने बजार।
ए रातमा यो भैकटर चाहिँ भोलि बजारमा बेच्न जाने हो, देख्न सक्नुहुन्छ।
त्यो बोरा होला न।
को कोलाई भैँकटर खान मन छ मलाई भन्नुहोस्, कति चाहियो भैँकटर सबको घरमा। जसले सब्सक्राइब गर्छ त्यसको घरमा एक एक पिस भैँकटर आउँछ। मलाई सब्सक्राइब अनि कमेन्ट पनि गर्नु पऱ्यो भिडियोमा, ल दाइ मलाई नि भैँकटर चाहियो भनेर भन, टक्क लाएर भैँकटर त जति भने नि। हाम्रो त यहाँ बारीभरि पुरै सब भैँकटर छ फ्रीमा। हामी त गाउँमा यहाँ ए खोइ ऊ त्यहाँ आम्बो, त्यहाँ आँप देख्न सक्नुभयो तपाईँले, आँप हेर्नु त्यहाँनिर पुरै ए जति खा।
बोरा
केराको बोट चाहिँ यहाँनिर छ, यो केरा चाहिँ टिपेर लैसकेको छ असारमा। ए यहाँ हेर्नु सब यो हाम्रो खेतमा चाहिँ, यहाँ दिदीहरूको खेतमा चाहिँ सबै उ भइसकेको छ, लगाएको छ। अनि यहाँ देख्न सक्नुहुन्छ मेन कसलाई चाहियो खुर्सानी खान मनपर्नेहरूले हेर्नु, यहाँनिर अकबरे खुर्सानी यस्तो हुन्छ गाउँमा। गाउँमा केही पनि किन्न पर्दैन। उखु हेर्नु यहाँ टक्क लाएर।
जाऊँ, अहिले ढिलो हुन्छ।
अब चाहिँ मैले यो आँप खाएको देखाउँदैछु, हेर्न देख्न सक्नुहुन्छ गाउँको प्योर लोकल आँप। चाहियो भने भन्न पर्यो है, तिमीहरूलाई नै आउनु सक्छ। बाउ त टोकिदेऊ एकचोटि। ओहो हो हो। अहिले यो भुइँकटर खाएको पनि भिडियो आउँछ हेर्नु। हजुर फर्स्टचोटि गाउँको चाहिँ अनुभव गरेको छ राम्रोसँग। यहाँ चाहिँ देख्न सक्नुहुन्छ।
त्यहाँ गदार भन्ने फलेको के भन्छ त्यसलाई, के भन्छ?
यो के हो? यो के हो?
ऊ डल्लो डल्लो फलेको
यो बुटमा चाहिँ के फलेको क्यामेरामा देखेको हो?
के भन्छ
यो सानो सानो हेर्नु त, यो रातोलाई के भन्छ? गदार। यो यस्तो मिठो हुन्छ नि दिदी, यो यस्तो मिठो हुन्छ, यो कतै झरे छैन।
गुलियो हुन्छ न रिस। ऊ झरेछ क्या ऊ त्यो ढुङ्गाले हान्न, ऊ त्यो जाऊ न।
ए हामी गएर टिपेर आउँछ। उयो ए ल अँ ल, उयो यो चाहिँ झार्न पऱ्यो ल।
ए बाबु, एकछिन त, एकछिन एकछिन एकछिन, ए पर्ति।
हाम्रो म्यान भर्सेस वाइल्डको यात्रा देख्न सक्नुहुन्छ तपाईँहरूले। टक्क लाएर हामी चाहिँ यो यस्तो मिठो हुन्छ दिदी, यो के अरे गदार कि के अरे, यस्तो दामी छ।
कति मिठो छ ऋषि।
तर सब हेर्नु सक्नुहुन्छ आफै झरेर पुरै किरा लागेको छ।
एकदम कति मिठो छ यी
ओहो यसलाई चाहिँ गदार भन्छ।
बजार। त्यसलाई कार्तिकलाई देखाउ न, यहाँ माथि जानु लाग्छ।
यस्तो मिठो हो। यहाँनिर हेर्नु सक्नुहुन्छ यो बुटमै।
यो मैले पाइने छैन क्या।
सानो बाबुले चाहिँ बुट चढ्न लागेको छ नि, बाबुलाई म उतारिदिन्छु अब, देख्न सक्नुहुन्छ टक्क लाएर। म चाहिँ गाउँघरमा चाहिँ यस्तो दामी दामी खानेकुराहरू कुहिएर गएको छ, कसैले वास्ता नगर्ने पस्ता नगर्ने। म चाहिँ आज गाउँमा म्यान भर्सेस वाइल्ड आएको, हामी चाहिँ यही खाएर बाँच्ने हो। अबको गफ हाने जस्तो लाग्न सक्छ, तर हामी एक महिना यहीँ बस्न पनि सक्छौँ गाउँघरमा बाँचेर। त्यसो भिडियो गरेर
यो म खेल्छु।
अब के गर्नु, हामीलाई चाहिँ थाहा छ नि यो कसरी खाने भनेर। खाँदा एकदम मिठो छ। मऱ्यो भने
म नै पागल
पनि हामीलाई यहीँ बन्दीपुर खोज्न आउनु होला, नत्र भने चाहिँ देख्न सक्नुहुन्छ हामीले यहाँ जे जे फलेछ सबै खाँदै हिँडेको छ।
यो मलाई पनि देऊ।
मेरो दिदीले पनि खानुभयो यहाँनिर, वा मिठो अरे दिदीले टक्क लाएर।
एकदम मिठो छ है। भाइलाई ढाका बोकेर हिँडेको मलाई पनि।
दिदीले चाहिँ बोकेर यसरी यो चाहिँ के अरे, अब हामी यता भुइँकटर रुखकटर टिप्नलाई जानु लाग्यो। यता चाहिँ रुखकटर हो नि दिदी, यता चाहिँ रुखकटर टिप्न जानु लाग्यो। यहाँ यी बाबु पनि छन्। ल कस्तो बाबु भनिदेऊ त, खाइदेऊ ग्वाममा।
मिठो छ।
ल एकदम मिठो छ। यस्तो गुलियो गुलियो, बोक्रा चाहिँ हल्का टरो टरो लाखा, तर टेस्ट चाहिँ यस्तो दामी छ कि
अलि धेरै नपाकेको।
यो नपाकेर होला क्या, यो त क्या पाकेर यार, मिठो होला। गाउँको बाटो चाहिँ यस्तो अप्ठ्यारो हुन्छ हिँड्नलाई, ढुङ्गा मोडा सब गरेर हिँड्नुपर्छ। आजभोलिको सहरमा बस्ने मोडर्न केटीलाई के भन्न चाहन्छु भने चाहिँ, म जस्तो केटा नहेर तिमी, म तिम्रो लागि बनेको होइन। मेरो गाउँमा घर छ, डोका मोडा उकाली ओह्राली गर्नुपर्छ होइन। तिमी मिनरल वाटर खानेलाई के थाहा, हेर हाम्रो यसरी खोल्साको पानी खानुपर्छ। त्यही भएर गाउँको घरमा चुलोमा दाउरा सल्काएर ढुङ्ग्रोले फुकेर भात पकाएर मेरो बाआमालाई हेरेर बस्न सक्छौ भने आऊ, मलाई तिमी जस्तै चाहिएको। त्यो सहरमा हिँडेर त्यो ग्यास प्याट्ट पारेर त्यस्तो खालको केटी मलाई चाहिएको होइन। गाउँमा जीवन बिताउन सक्छौ भने चाहिँ म छु भन होइन। I'm a single alone पनि हो। कसैले साथ दिन चाहन्छौ भने चाहिँ उसको साथको कदर गर्ने मान्छे पनि हो। त्यो अरूले भन्छ नि ए केटाहरू प्ले भए यस्तो हुन्छ भनेर होइन। मलाई कसैको भावनासँग नि खेल्न आउँदैन। माया गर्नेहरूलाई माया दिने हो। जान्छ भने बाटो खुल्ला छ, हेर सारा यत्रो ठुलो दुनियाँ छ, जाऊ तिमीले अर्को पाउँछौ भने मैले नि अवश्य अर्को पाउन सक्छु। नपाए पनि केही अर्थ छैन, आफ्नो बाआमा परिवार हेरेर पनि बाँच्नै पर्छ, म छोरो हो नि त। त्यही भएर यो भ्यू देख्न सक्नुहुन्छ गाउँको चाहिँ यस्तो दामी छ।
धेर भयो।
यो गाउँघरको यत्रो आँपको बोट देख्न सक्नुहुन्छ। मेरो क्यामेरा क्वालिटीले नदेखाए पनि।
हाम्रो यो दिदीको ओए, त्यो हाम्रो बाबुकोहरूको यो दिदी हो, त्यहाँ तलसम्म हो जग्गा।
हजुर यो खेत हजुरहरूको पुरै भयो, यत्रो खेत छ गाउँमा। त्यही भएर मैले भनेँ नि,
मेरो दिदीको, मेरो होइन।
तिमी सहरमा प्लास्टिकको बोरामा प्याक गरेको चामल खानेलाई के थाहा, हेर त गाउँघरमा यसरी रोपेर घरमै सोना मन्सुली खानेले मलाई सोध न गाउँले जीवन कति कठिन हुन्छ न। तिमी I love गाउँ, I love village भनेर हाल्नेलाई के थाहा गाउँमा कति दुःख कष्ट छ भनेर त्यो हेर्न पऱ्यो नि त, तिमीले बुझ्न पऱ्यो नि त। त्यसैले सबले हेरेर माया गरिदिनुहुन्छ भन्ने आश गर्दछु। के भयो बाबु, आँप पायो? हेर गाउँघरमा चाहिँ कोही गाउँलेहरू डुल्न आउन सकेको आउँछ, यो बाटो हिँड्न सक्छ जङ्गलको बाटोमा भनेर यसरी बाटो बाटोमा हेर्नु, यहाँ भुइँकटर राखिदिएको हुन्छ टिपेर मान्छेहरूले। यो भुइँकटर तपाईँले आफैले टिपेर
देख्दैन के मैले कुलोतिर राखेको बाबु।
यता मासतिर पुरै भुइँकटर फलेको छ, तपाईँहरू सबले आफैले टिपेर खाए पनि कसैले केही भन्दैन। चोर्यो भनेर आत्तिँदै भागेर लोड्डेला के होला, गाउँघरमा एउटा घरमा गएर ए दाजै भुइँकटर रानी न भनेर यसो माग्यो भने सबले दिन्छन् यहाँनिर। त्यही भएर तर गाउँको दुईवटा कुरा स्पेसल हुन्छ, कसैलाई थाहा छ हो कि होइन दिदी?
हजुर
गाउँको नानी र पानी, त्यसपछि तिन पानी फेमस हुन्छ जहिले पनि। देख्न सक्नुहुन्छ यस्तो आँपहरू चाहिँ पाकेर पुरै पचाचत्तै झरेर कुहिएको छ आँप, देख्न सक्नुहुन्छ कन्डिसन। कसैले पनि खाँदैन, गाउँको मान्छेहरू सबजना सहर गएका छन्। गाउँको लागि एकदम दुःखदुःख करण के हो भने गाउँको युवाहरू गाउँमा छैनन् अहिले। युवतीहरू पनि सब तल स्कुल पढ्न, कोही बसाइ सरेर, कोही बिहे गरेर सबै उतै बस्छन् होइन। केटाहरू लाहुर जान्छ, बुढीहरू गाउँमा काम गर्न सक्दैन। त्यही भएर यो चाहिँ ब्याड पोइन्ट पनि हो। तर गाउँ छोड्नु हुँदैन, आफ्नो गाउँ भनेको आफ्नो गाउँ हो, गाउँलाई माया गर्न सिक्नुपर्छ। हो कि दिदी? तर म चाहिँ ढुक्क भएर बस्छ हेर, सहरमा बसेर त्यो मात्तिने केटी चाहिँ मन पर्दैन मलाई। गाउँमा उकालो ओह्रालो यसरी डुको घाँस दाउरो नाम्ला गर्ने र त्यो वान पिस लाउने, टु पिस लाउने त्यस्तो केटी होइन मलाई।
यो पनि
गाउँमा लुङ्गी लाउने केटी मनपर्छ। तर लुङ्गी लाउने मगर्नीहरू ठाउँ यो भिडियो पुऱ्याइदिनु होला भन्न चाहन्छु। बन्दीपुरको हेर्नु हरेक खोल्सा खोल्सामा यसरी भुइँकटर पिसै पिस लुकेको हुन्छ, सबले देख्न सक्नुहुन्छ भुइँकटर उ त्यहाँनिर नै। यहाँ चाहिँ पुरै भुइँकटरको बगैँचा यो डाँडा पुरै यो सब। यहाँ चाहिँ हामीले मैले त जति टिपेर खाए नि हुन्छ, यहाँको साउमै हो, जेसुकै होस् सब खाइदिन्छ। अहिले जाने बेलामा हेर्नु डोकोभरि बोकेर लिएर जान्छ मैले भुइँकटर यहाँनिर। ल त गाइज, यहाँमा भुइँकटरको बजार, हामी यस्तै भुइँकटर लिन आएको हो। हो हो, रातमक्कै भुइँकटर बौजा कस्तो छ? भुइँकटर आम्मा आम्मा।
दुईटा होइन, यो अमिलो, यो केरा, यो गोठ है गोरु राख्ने, यो आँप।
म यस्तो गर्छु, भिडियो गर्नु दिदी, भिडियो गर्नु,
अनि हाम्रो गोठमा बस्ने भनेको यही हो है गाइस। ए
दिदी, ल भिडियो सुरुबाट भिडियो गर्नु त फेरि।
यहाँ माथि सुत्ने, यहाँ भुइँकटर कसले हो बनाएर राखेको बाबु? यो मामाहरूले त होला भुइँकटर है गाइस।
यता गरौँ त सुरुबाट। फाइनल्ली आज चाहिँ हामी भुइँकटर काटेर खान गइरहेको छौँ। यो भुइँकटर खाने हो आज चाहिँ।
ल काट काट, आउँछ तिमीलाई काट्न? ल्याउ म काटिदिन्छु। ल आउँदैन कि तिमीलाई? ल
धुम।
ढो
आजको चाहिँ हाम्रो खाजा। ल एउटा फोटो खिचिदिनु दिदी। भुइँकटर काट्न आउनु गाइस, त्यही भएर दिदीले भुइँकटर काट्नु भएको छ, देख्न सक्नुहुन्छ। आज चाहिँ टक्क लाएर अब चाहिँ हाम्रो खाजा भनेको चाहिँ गाउँघरमा भुइँकटर हो, मकै भुटेको हो, यस्तै यस्तै हुन्छ खाजा गाउँघरमा। तिमी जस्तो त्यो पिज्जा बर्गर त्यस्तो स्टाइलिस हुन्न के, यहाँको खाजा भनेको एकदम अर्ग्यानिक फेमस हुन्छ के, शक्ति पनि आउँछ हो क्या दिदी?
मामाले
यो भुइँकटर आहा यस्तो रसिलो खाएको छ, तिमीले त माखा लागेको भुइँकटर खान्छ उतातिर त, हाम्रो त प्योर त यस्तो हुन्छ। आहा हो क्या दिदी? यता हेरिदिनु त एकचोटि। त भुइँकटर खाएर देख्न सक्नुहुन्छ। ए भुइँकटर आई यस्तो भुइँकटर यहीँ लटरम्मै हुन्छ हेर त, तिमीले पाएको भए कति खान्थ्यौ होला यस्तो। ओहो।
हाम्रो दिदी चाहिँ यो भुइँकटर काट्न चाहिँ एकदम सिपालु हो। वाह, खसी काटे जस्तो काट्नु भयो। वाह, यसरी हो काट्ने दिदी हो भुइँकटर? याम्बो, ओहो कति रसिलो रसिलो छ।
रसिलो।
ओहो हो, यस्तो रस पाएको भए चाटेर खाने पनि छन् है, बिचरा पाउन्नन्। त्यही भएर तिमीले भन्थ्यौ नि मलाई, तिमीले मलाई अभागी अभागी भन्थ्यौ नि, हेर भाग्यमा नि यस्तो हुन्छ।
या मलाई देखा। एकदम मिठो,
दिदी कस्तो फेरि टोक्दिन्न।
एकदम मिठो।
आमा।
कानमा लाखौँ छ, बेसी भ्याउनु पर्छ फेरि।
तर उहाँ तल पाए जस्तो होइन कि यहाँको यस्तो दामी स्वाद के बुवा।
भुइँकटर स्वादै अर्कै हुन्छ त यहाँ त। हामी त आँप खाएर हो, नत्र यो आँपभन्दा अगाडि खान पाए त भए है।
माया गर्ने केटी नभए भने के भयो, माया गर्ने दिदीहरू छ क्या, जति पनि खाऊ भन्छ मलाई त। खाने हो, झ्याप ज्यान बनाउने आउने हो।
ल म त खान्न है, भ्याउनु पर्छ तिमीले।
यत्रो मैले भ्याउने? भ्याइन्छ यति जावा।
अमिलो हेर्नु, भोलि पर्सि यो अमिलो पनि कत्रो कत्रो हुन्छ।
यो अमिलो पनि टिप्न आउनुपर्छ एक दिन है दिदी।
यसपालि त खोर्सानी ल्याइदिएको खाँदै हिँड्यो। हामी त भुइँकटा टिप्न भ्याउँदैन अहिले, रुख त टिप्न जानु छ, म त भ्याउँदैन।
यो माथि खानु न, तलकोमा खान्छु।
ल बाबुलाई यति खा भन्छ, ल जाऊँ ल।
क्यामेरा समाउने होला कि यत्रो भुइँकटर खाँदै हिँड्ने होला।
हामी फेरि रुख कतातिर गयो भने।
ल अब त हामी रुख कटहर लिन आएको, यता चाहिँ उहाँ रुख कटहर लिन जाने हो, देख्न सक्नुहुन्छ सबले। अब चाहिँ खुब खाँदै हिँड्यो। बाउ चाहिँ जाने।
ए ऋषि, ऊ त्यहाँ अर्को पनि छ, त्यहाँ देखाउ, यस्तो पनि हुन्छ भनेर ऊ पाकेको छ। यहाँ हेर्दा ऊ यहाँ आऊ, कति छ अर्को।
गाउँघरमा त कति धेरै खानेकुरा खाने, कसरी आउनु त कटहर माटो लाग्छ।
ल यहाँ आऊ, यहाँ पाकेको हेर न, यहाँ पाकेको खान्छ होइन तिमीहरूले नि खान्छ होला नि। यहाँ छ, यहाँ ए यहाँ ऊ
ए रातो मकै हो खनियो हेर्नु, गाउँघरको खाजा भनेको यही हो के।
यहाँ भन है। ल ल
टिपा यो अहिले खान्छ, यत्रो यत्रो भुइँकटर खानै छ यो, कहिले कहिले खान सक्ने मैले।
यहाँ यता नि छ कि।
एक दिनमै ज्यान लाग्ने भए त म भैँसी जत्रो हुन्थ्यो होला दिदी। यहाँबाट खाएर जाँदा जाँदै
ल जमा हिँड, हामी रुख कता देखाउनु तिमीहरूको त।
ल ल ल ल
ल यो ए
एउटा धोरो खुवाइदिनु न, रातो खुवाइदिनु न। दिदीले चाहिँ यस्तो टिप्नु भएको छ हाम्रो दिदीले।
ल ल।
हामी चाहिँ रुख कता टिप्न।
यही बाटो जाने हो, हामी चाहिँ जानु लागेको छौँ। दिदी यस्तै हिँड्नु भएको छ टक्क लाएर। बाउचा ल त्यहाँबाट मोबाइल समातेको त्यो
ए अब
ल खाऊ,
ल ल। लाउनु भनेको।
छ्या भुइँकटर खाएको त त्यो कति नमिठो लाग्यो। दिदीले चाहिँ खुवाइदिनुहुन्छ जे होस्।
ल्याउ न यता।
बाबु मोबाइल लिएर त ऊ त्यहाँबाट समाउ त, मलाई हिँडेको देखाउ यो बाटोमा। कहिले खाना नपाएको रहेछ, ग्वाम ग्वाम खाएको छ यार एक्लै एक्लै भन्यो होला।
यहाँ रुख त दिदी खाँदै।
भाइ कटहर भुइँ कटहर खाएर पनि अब हेर्नु हामी चाहिँ यहाँ रुख कटहर पाकेकोमा आइसकेको छौँ।
दिदी रुख कटहर खाएको भिडियो देखाइदिनु त, यो खान नपाएको लोभीहरूलाई रुख कटहर खाएर देखाइदिनु त।
यहाँ हेर्न सक्नुहुन्छ है हाम्रो रुख कटहर खाने।
सुन्नेन फेरि ल भन्नु फाइनली हामी
के भन्ने त भनौँ, फाइनली हामी रुख कटहर खाँदैछ है।
ल
साथीहरूले खानुभयो आउनु हजुरहरू पनि।
घाममा घाममा हामी यत्रो हिँडेर आएको चाहिँ गाइस।
यही रुख कटहर लिन लगाउनु।
यो प्लस यो रुख कटहर लिन आएको हामी चाहिँ। हेर्नु देख्न सक्नुहुन्छ रुख कटहर ए कति छ कति छ। कसैलाई चाहियो भने कमेन्ट गर्नु होला, सब्सक्राइब गरिदियो भने त झन् यस्तो रुख कटहर त म घर घरमा ल्याइदिन्छु।
यहाँ बिग्रेको यसरी जान्छ त्यहाँ भुइँचो हुन्छ होइन।
आएर गाउँघरमा त रुख कटहर त यस्तरी झरेर देख्न सक्नुहुन्छ, आफै आफै यसरी कुहिएर जान्छ। हामीलाई त यस्तो मतलबै लाग्दैन, हामी यस्तो रुख कटहर त कुहिन्छ झर्छ उ गर्छ, खान मन लाग्यो भने
होइन काँचो लाने हो बाबु।
बम्बा खाने हो, न त नि यस्तो हेर्नु यसरी फ्वाक्क फालिदिने, हामीलाई यस्तो मतलबै छैन। अरू रुख कटहर को कोलाई खान मन लाग्छ भन्नु होला, खान नपाएकोहरूलाई पनि ल्याइदिनु पर्ला। ओहो ए बाबुले यस्तो हेर्नु बुटमा पुरै पाकेको पाकेको हाम्रो चाहिँ बाबु यहाँको हो, झार्ने मान्छे।
यो पाकेको यहीँ कुहिएर झरेर
ऊ हेर्नु झारेर सबै देख्न सक्नुहुन्छ। बाबुले भर्खरै भर्खरै यो बुटको कटहर झारेर हेर्नु यहाँ भइभरि हिलो हिलो भएको छ। तर हामी कराउँदैनौँ, अरूले भए कराउँथे, हामी यस्तो जब 10-15वटा कटहरको झरेर कराउँदैनौँ।
हेर्नु यहाँ चाहिँ हामी दाइ सबै आएको छ। हेर्नु दाइले चाहिँ कटहर जलाउँदै रहेको छ। म हामी दाइ सबै मिलेर आएको छौँ। हेर्नु मम्मीले चाहिँ टिप्न लागेको छ। हेर्नु दबाएको छ।
बाबु मोबाइल फर्के बनाएर बनाउन यता माथि आएर,
यता पो सक्छ सक्दैन,
बाबु यता माथि आएर, यता माथि यता
यता माथि आउनु माथि तिमी।
हामीले चाहिँ यहाँ कटहर टिप्न लगाएको।
भयो
हेर्नु तल झऱ्यो, फेरि दाइले झराउँदै हुनुहुन्छ र फेरि ल गाई
तल त्यहाँ मम्मीलाई देखाउनु त्यहाँ कटहर टिपेको भएन। ल कटहर टिपेको दिदी यो छोड्नु यो
हेर्नु मम्मीले हेर्नु फेरि हेर्नु झाऱ्यो र
भयो भयो आऊ।
ए लाला
मम्मीले
बाबै सक्दैन पोको ऋषि, यो त बोक्न त हामीले त।
तल लाने कसरी हो?
भयो।
यो तोड्ने हो, यो तोड्ने हो ऋषि, यो बोक्ने। भयो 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 भयो। सक्छ ल। त्यहाँ गोर्खालाई मैले एउटा सल मागेर त्यहाँ एउटा है एउटा।
यता हेर्नुहोस्, देख्न सक्नुहुन्छ गाउँले जीवन यस्तै हो। दिदी भन्नु न, गाउँले जीवन
फाइनली हामी कतार टिपेर हामी हिँड्न लाग्यो है। हाम्रो ऋषि भाइले चाहिँ यहाँ एक डोको कतार बोकेर हिँडेछ। कतार चाहिँ यहाँ कसलाई मनपर्छ, यदि मनपर्छ भने लिन आउनु होला है।
बाटो कुन हो? देखाउनु न मलाई हिँडेको
बाबु कुर्पा लिएर आऊ त है।
देखाउनु न,
ल के ल देखाएको छु क्या त्यहाँ, हिँड्न हिँड हिँड्न हिँड भयो।
देखाएर म बन्द गर्नु
हाम्रो गाउँको खेती किसानी भनेको यस्तै छ है। खेतहरू गाइजहरू हाम्रो कटहरहरू कसलाई मनपर्छ भने लिन आउनु होला है।
सबैलाई टिप्न दिन्छ।
दिन्छ भन्नु न, दिन्छु भन्नु न, दिन्छु भन्नु न,
हजुर हाँ फ्रीमा दिन्छ, पैसा तिर्न पर्दैन है साथीहरू।
त्यहाँ के भनेछ होला?
हाम्रो ऋषि भाइ चाहिँ कटहर लिन आएको, यहाँ कटहर बोकेर हिँडेछ
मेरो नाम चाहिँ मटु नकर्मी।
त्यो परेर
टुई टुई पारेर।
यस्तो हिँडेको बाटोमा
ल यता हेरिदियो ऋषि एकचोटि,
गाह्रो छ गाइस।
कस्तो लाग्यो तिमीलाई यसरी भारी बोकेर हिँड्दा?
बवाल बोक्न त एकदम रमाइलो लागेको छ, देख्न सक्नुहुन्छ कति रमाइलो लागेको छ भनेर।
ल ल ल ल ल ल ठिक छ ठिक छ।
तर
यो चाहिँ ऋषिको भाइ है, हाम्रो ऋषि भाइ यहाँ कटहर बोकेर आउँदैछ है साथी हो।
गाउँले केटीलाई नि यस्तो सपोर्ट गरिदिनु पऱ्यो क्या सबजनाले। कति सहरियाहरूलाई मात्र गर्ने नि, गाउँले केटालाई नि माया गरिदिनु पऱ्यो।
ल
फाइनली गाइस गाउँघरमा आएर चाहिँ डोको पनि बोकियो। अहिलेसम्म डोको बोकेको थिएन, गाउँघरमा आएर जो डोको पनि देख्न सक्नुहुन्छ कटहर भोरी। अब यो भुइँ कटहर पनि हाल्न छ। यत्रो सब हालेर गाउँघरमा चाहिँ एकदम दुःख छ गाइस, तर दुःख भए पनि गाउँघरमा चाहिँ एकदम रमाइलो छ, यही भन्न चाहन्छु सबजनालाई।
नआएसम्म तिमीलाई सपिङ गराउँदैन है मैले, एकैचोटि दसैँमा।
तर यसरी हिँड्दा त दिदी नाकबाट पसिना चुह्यो। यसरी मैले अहिलेसम्म यसरी नाम्लो डोको बोकेर हिँडेकै थिएन।
आज अनि भाउजूहरू आउँछ, भाउजूहरू देख्यो भने
गाउँमा आएर एकदम एउटा अनौठो अनुभव चाहिँ गर्न पाइयो जे होस्। यसरी डोको नाङ्लो बोकियो देख्न सक्नुहुन्छ।
गाउँमै रमाइलो क्या।
ए गाउँमै रमाइलो दिदी, दुःख सुख भए पनि टक्क एउटा गाउँले केटी पायो भने त
यहाँ पनि आँप पाकेछ क्या अझै।
कहाँ ऊ माथि आँपको बोट देख्न सक्नुहुन्छ, पुरै पाक्यो। टिप्ने
फलेछ, नटिप्नु भयो, ढिलो भयो जाउँ।
ढिलो भयो, हामीलाई चाहिँ ढिलो भएको
हामी भइरहेको टिप्न जाने पनि छ भने
भयङ्कर टिप्न जान पनि छ, हामी चाहिँ ढिलो भइरहेको छ, देख्न सक्नुहुन्छ तपाईँले। टक्क लाएर गाह्रो छ, गाह्रो छ गाउँमा।
गाउँले जीवन गाह्रो छ भने
मेरो गाउँले जीवन गाह्रो छ, घाँस दाउरा गर्नुपर्छ, यसरी बोक्न पर्छ। म जस्तो गाउँले केटालाई माया गर्छौ भनी भन के रे, मेरो त गाउँमा घर छ हेर सानी, तिमी सहरमा हुर्के कि म गाउँमा हुर्केको। तिमी यसो एक पाते हुँदा बित्तिकै स्केट खेल्न जाने, बोटिङ जाने, सपिङ जाने, च्याटिङ गर्ने, चाट खान जाने, चटपट खान जानेलाई के थाहा। म गाउँमा घाँस दाउरा गरेर मकै खाने। फरक छ नि तिम्रो र मेरो, सबै एक हामी कसरी हुन सक्छौँ र। तिमी यहीँको यहीँ हिँडेर जान नि 20 रुपियाँ भाडा तिरेर बसमा जाने, म घन्टौँ घन्टौँ पनि यसरी भारी बोकेर हिँड्ने। स्या स्या भयो गाइसहरू, देख्न सक्नुहुन्छ। गाउँले केटा हो, एउटा केटी त ढुक्क पाल्न सकिन्छ।
दाइ आउनुभएको छ कतार बोकेर। दाइको चाहिँ नाकबाट पसिना निस्केछ। राखौँ
कहाँ कहाँबाट पसिना निस्क्यो निस्क्यो।
राखौँ
नै भनेर
भयो भन्छ,
दुःख त धेरै गर्न पर्छ नि साथी हो।
भयो भने जानु न।
हाई
यति बोकेर आउँदाखेरि यहाँ हप्याक भइसक्यो। यता नि देख्नु,
कता हो त बाबु? माइजूले लुकाएर राखेछ मैले भने।
भयो।
भर्खर रेस्ट गरेको छ एकछिन, पसिनै पसिना भएको छ। सबले भन्छ नि गाउँको बुढाहरूले त ए मुढा बोकेर हिँड्छ काँधमा, बुढो बुढो भए पनि। तिमीहरू सहरमा बस्नेलाई अनि के थाहा, गाउँघरमा यति मिहिनेत गर्नुपर्छ अनि 70-80 वर्षमा मुढा त बोकिहाल्छ नि, हो कि होइन?
ए साथी हो, गाह्रो छ नि, गाह्रो छ गाउँलाई जीवन। यहाँ लामखुट्टेले टोकेर हैरान बनायो है साथीहरू।
बाबुले चाहिँ यहाँ आँप लिएर आएको छन् यति धेरै। हेर्नु गाउँमा चाहिँ यस्तो यस्तो आँप चाहिँ क्या मिठो छ।
कस्तो गुलियो,
कस्तो छ दिदी?
एकदम गुलियो,
कस्तो छ बाबु?
गुलियो, मिठो, एकदम मिठो,
आम्बो गुलियो। दिदी आँप देखाइदिनु।
एकदम मिठो है, मिठो।
वाउ लास्ट मिठो।
हो त्यसो यसरी सामान। ए ऋषि, डोकोमा के बस्यो बोकेको
आँप र कटहर हो दिदी, आँप र कटहर तल लान लागेको घरतिर।
घरतिर? खै कति छ तिम्रो कता?
हेर्नु त, हेर्नु
ए ल ल, ठिक छ ठिक छ,
भगवान्, यो डोको मिलाइदिनु आउनु
ल ल जाऊ, ल ल, हिँड हिँड हिँड।
मिलाउनु पर्छ,
ल एकछिन त, एकछिन एकछिन।
बन्द गरिदिनु
ए ऋषि, छिटो आऊ क्या, ए ढिलो हुन्छ भने त।
भयो।
फाइनली यत्रो बोकेर आइएको छ बल्ल, क्या खुसी लाग्यो यार। उहाँ तल त्यो खेतको पुच्चारमा तल्ल खोल्सामा गएर बल्ल यत्रो टिपेर आएको छ, स्या स्या भएको छ गाइजहरू यार, बोल्न पनि सके छैन मा। उफ।
बाबा बुढी यो
म्याउ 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 म्याउ। हाई।
लिनु भने नि त्यो कतार म केमा लिएर जाने, म त अटिसकेँ फेरि म
फाइनली हामी चाहिँ अब चाहिँ धन्दा हलुङ्गो भएको छ, डोको चाहिँ रित्तो छ, देख्न सक्नुहुन्छ।
ओ सुन्तला, सुन्तला, सुन्तला,
ऊ सुन्तला देख्न सक्नुहुन्छ, यो सुन्तला पनि एक दिन खाना आउने हो।
ओ हाम्रो सुन्तला है यो गाई होइन मामाहरूको,
दिदीहरूको सुन्तला हो यो, मामाहरूको। मामा भने जे भने आफ्नै हो नि, आफ्नो नाता भएपछि त आफ्नो भइहाल्यो नि। ए सुन्तलाको बोट दुईवटा रहेछ यहाँ चाहिँ, यहाँ र यहाँ टक्कर आएर अब चाहिँ हामी उतो पारी देख्न सक्नुहुन्छ हो, त्यहाँनिर त्यतातिर भुइँकटर टिप्न जाँदैछौँ हामी चाहिँ।
आफ्नै मामाको हो।
यत्रो गाउँघरमा चाहिँ यस्तरी डोकोले बोक्नुपर्छ क्या है दिदी। तिमी बस्ने ठाउँमा पो चोक चोकमा तिम्रो घर अगाडि नै गाडी पुग्छ माया। मेरो त गाउँमा घर छ नि, कहाँ पुग्छ, पैदल गए 1 घन्टा पैदल हिँडेर जानुपर्छ, त्यही माथि 2 घन्टा टाढा त झन् खेत छ हेर, डोको बोकेर यसरी गर्नुपर्छ। घाँस दाउरा गर्न सक्छौ, चुलो चकरो गर्न सक्छौ, गाई बस्तु घर धन्दा सम्हाल्न सक्छौ भनी भन के अरे, नत्र भने आश नगर मलाई पाउँछु भनेर। कता जाने खोज्न?
माथि होइन क्या बज्यैले त बाटो मुनि छ भन्नुभएको थियो। अहिले जाउँ न,
अब चाहिँ हामीले ठ्याक्कै भुइँकटर टिप्नलाई जानु लाग्छ, देख्न सक्नुहुन्छ यो पुरै भुइँकटरको बोट हो। भुइँकटर चाहिँ यस्तो पातले छेकेर यस्तो भित्रभित्र हुन्छ, देख्न सक्नुहुन्छ तपाईँहरूले।
कता कता पाकेको छ त्यो हेर है।
त्यस्तोमा पाकेको उयो यो पनि पाकेको होइन, यो रातो रातो भएको यहाँ पाक्यो,
होइन अलि पाकेको छैन त्यो, अलि पहेँलो पहेँलो भएको थियो त्यो।
पहेँलो पहेँलो भएको टिप्ने हो दिदी।
पहेँलो पहेँलो
सब देख्न सक्नुहुन्छ। अब हाड चाहिँ दिदी चाइनिज सेफ हो, स्वाट सुट काट्नुहुन्छ। अनि यो देख्न सक्नुहुन्छ यो रातो के हो भनेर, यो चाहिँ भर्खर भुइँकटर सानो भएको, यो चाहिँ खोइ वाह दिदी, यहाँनिर चाहिँ
यहाँ छ रोटी ल जाऊ।
दिदीले टिपेर यहाँनिर चाहिँ हेर्नु त दिदी कस्तो छ।
ए
वाह, यो उल्टी हान्नुपर्छ दिदी।
ल
दिदीले टिपेर यहाँ राखिदिन, देख्न सक्नुहुन्छ डोकोमा। ल
अरू कता कता छ हेर है।
सब यस्तोमा खोज्दै हिँड्ने अब चाहिँ।
ल यहाँ छ एउटा, म काँडा हुन्छ भन न अझै
यस्तोमा चाहिँ काँडा हुन्छ हेर्नु, यसरी पन्छाउनु पर्छ ट्याक्क लाएर भुइँकटर चाहिँ।
है।
के पाकेछ बाबु? भुइँकटर पाक्यो। यसरी यस्तो पहेँलो पहेँलो भएको चाहिँ टिप्ने हो टक्क लाएर, देख्न सक्नुहुन्छ।
तिनवटा गिनेरै बोक्स गर्नु, धेरै त बोक्न सक्दिनँ।
तिन भइसक्यो।
त्यो कता झन् छ।
बाइक भएको भए दिदीलाई सधैँ लिएर आउनुहुन्थ्यो। बाहिर देखेको मात्र टिप्नु भयो होला कि होइन, बाहिर बाहिरको मात्र। यो हुन्छ कि हुन्न, यो त सानै हो है सब। दिदीले चाहिँ देख्न सक्नुहुन्छ टिप्नु भयो हात दिदीले। ल हाल्नु दिदी टक्क आएर। यहाँ चाहिँ पुरै खोज्नुपर्छ, यत्रो डाँडाभरि पुरै मकै पछि यता देख्न सक्नुहुन्छ यो पुरै सब हो।
यो त अलि 2-4 दिनमा राख्नलाई हामी त उता माथि जाने अलि अलि पाकेको पाकेको लिएर जाने क्या, कता हो बेसरी पाकेको छ
यो हुन्न, यो यस्तो चाहिँ हुन्न अरे। अब खोइ कता हो पाकेको,
यतै टिप्ने हो कि
त्यस्तो पनि त्यस्तो टिप्ने होइन यिनीहरू, यो हुन्न यस्तो कस्तो हुनुपर्छ र खास टिप्नलाई।
अनि धेरै पुरै पाकेको त्यहाँ तिमीले त्यहाँ घर राखेको देखेनौ? ए बाबु बा माला है बाजेहरूले, यताको चाहिँ हाम्रो होइन है।
यस्तो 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 त टिप्नै हुन्न अरे, एकदम पाकेको पाकेको मात्र टिप्ने अरे।
यो चाहिँ अलि पछि अलि दिन बस्छ, अलि धेरै पाकेको मात्रै लाने।
अहिले चाहिँ भोलि खाइहाल्न मिल्ने, अहिले बेलुकै काटेर खाइहाल्न मिल्ने मात्र लाने हो अहिले चाहिँ।
यो पनि 15 दिन त बस्छ क्या। अहिले हामीले टिपेको छ नि, हालेर राख्यो भने 10-15 दिन बस्छ।
त्यही गर्नु पर्ला। आएर गएर अहिले लग्यो भने त 3-4वटा लग्यो भने त भर्खरै सकिन्छ।
आऊ फ्रिज छ कि फ्रिज छ कि छैन?
छ फ्रिज, 3-4वटा त भर्खरै खाएर भ्याइहाल्छ, 3-4वटा त
हो त फ्रिजमा लगाएर सबैले दिने हो त।
सब होइन नि। मम्मी बाबा दाई त्यस्तै एकदम रुचाउनुहुन्छ।
त्यो खान्छ नि।
म देखिहाल्नुभयो अघि हन्तकाली।
मम्मीले अहिले अलि धेरै पाकेन भने मम्मीले त्यहाँ सानो त्यही मम्मीको लिएर जान्थेँ कि मैले।
ए
आया तेरिका, यसको त उल्टो हुन्छ कि काँडा पनि।
के
ल
देख्न सक्नुहुन्छ। छ्या यस्तो मुसाले खान्छ यो त, फालिदिने फालिदिनु
यो फालेर खान मिल्छ नि।
फालिदिनु।
खाने हो तिमी?
खाम अलिकति। अब चाहिँ हामीले टक्क लाएर यहाँ खाना गइरहेको छौँ, देख्न सक्नुहुन्छ। क्या महँगो बसा
आफूले खोज्ने हो खाने हो।
कता हो?
यता हो,
ए आँप नखाने हो?
आँप ल्यायो।
रस चुहिएको हेर न बेसी।
हाम्रो उतातिर भयो बोक्रा पनि यति छिलेर खान्थे।
ल खाऊ, मिठो छ किन?
एकदम मिठो।
आँप खाने हो?
ओइ गाली पर्छ त।
यत्रो आँप कति राम्रो आँप हो।
ओहो
ओहो
आहा कति हो कति मिठो। दाइलाई देऊ न,
दाइ लाउनु भनेर भाइहरू देखा, एउटा हातले क्यामेरा समाउने कि यो खाने कि
ल
खाना तिमी
के फालिने लिएर हिँड।
लिएर हिँड। दाइलाई अलि देऊ।
एउटा हातमा यो छ, एउटा हातमा क्यामेरा छ, कसरी लिने? खाने खाने कि?
तिमी उतै बस।
ल त एउटा लिनु त।
ओहो बाटो
ए
चाहिँ एकदम अप्ठ्यारो छ।
यहाँ राख्दैछ डोकोमा।
पड्किन्छ।
हेर न कति दूर दूर छ किराले खाएको पर्छ रे।
म त बाबु तान त छिटो आउन, ताना तानेको कति छोको छैन। राख न एकछिन,
के छ होला क्या सबै।
कोही छैन।
डोको बोकेर आऊ, यतैबाट जाने।
ए डोको छोडेर आयो, बाटो छ त्यता हट।
उतैबाट झर, म यतैबाट झर्छु।
त्यतै त्यति सँगसँगै जाने के?
यताको अलिक पाकेको छैन क्या।
त्यता पाकेको छैन? कता छ त पाकेको?
अब उता घरमा पाकेर
ऊ त्यहाँ एउटा छ रहेछ, नखोजिकन गएको।
खै म यहाँ रहेछ त्यो एउटा।
यताको नझर, यताको नझर।
जाउँ
म कताबाट आउने?
डोको बोकेर यता आऊ फर्केर।
उही
राम्रो।
आनी रानी के अरे इला रानी आऊ, यो बाटो जाम भन्नाले के भन्छ? ल रोक, म त्यही भन्छु, रोक। ल यो बाटो जाम, आऊ बाजे। ए के अरे के अरे इले इसेला मुई। हजुर आए आए दिदी।
चारवटा राखेको छ ऋषि। अनि यहाँ एउटा टिप्यो, यताको दाइको हो, यताको मम्मीको है,
ए यताको चाहिँ मम्मीको, यो चाहिँ सब दाइको हो।
यताको सबै दाइको।
ए ल कतिवटा भयो दिदी? अलि नजिक आएर।
11 त 12
12वटा।
13 14 त अनि घरबाट लान्छ है।
अरू अझै खोजौँ न 5-6वटा।
भयो घरमा छोड्छ त्यो पाकेको यो अलिक काँचो छ।
घरको त बेच्न लैजान्छ हो अरू।
जाम ससानो दिन्छ क्या मम्मीले। त्यो जम जम मलाई त त्यो लामखुट्टेले टोकेर हैरान बनाएर जम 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 त्यहाँ उठा एउटा टिपा उठा।
मलाई पनि टिप्न मन लाग्छ। ल यो टिप यो ल यतिको होइन, भिडियो बन्द नगर त्यो यो एउटा टिप्छु ल भिडियो गर।
भयो भिडियो बन्द नगर्ने,
ल टिप
अलिक काँचो छ उठा जाऊँ न अलिक पाकेको।
एउटा
काँचो पनि टिपियो।
बन्द गरौँ।
हेलो गाइज, ल भयो।
साथी हो हामी चाहिँ ऊ त्यहाँ पर जाने हो। ऋषि तिमीले के बोकेको?
भुइँकटर हो दिदी, भुइँकटर।
खै हेरौँ त।
ल हेर्नु त
ओहो साथी हो भुइँकटर खाने भए आउनु है साथी हो।
बन्दीपुर।
बन्दीपुर भुइँकटर खान आउनु है साथी हो।
अनि।
यो मात्र होइन, उताको ऋषि हाम्रो नि भारी हाल्न जाऊँ, हामी त ढिलो भयो।